दर्शक नमस्ते सम्पूर्णमा, क्षितिजङ युट्युब च्यानलमा सम्पूर्णलाई चाहिँ नि एकमुष्ट स्वागतम छ। आज चाहिँ ट्याक्क ढाका टोपी लगाएर चाहिँ तपाईँहरूले यहाँ नौलो चाहिँ के देखाउने भन्नेमा चाहिँ कसो छ भने अब यहाँ हामी गाडी उ गर्न जान लाग्यौँ। गाडी धुन यहाँ कसरी धुन सकिन्छ भनेर। चस्मा कहाँ फाले? ए यहाँ रहेछ। अनि तपाईँहरूलाई पनि देखाउँछौँ हामी यता छौँ दाजुभाइ। अनि जोस् अब हेरौँ न, भाइलाई हामीले बिदा गरौँ है त्यसो भए अहिलेलाई।
जाऊ के जाऊ जाऊ यार जाऊ।
ल ल ल। नेपाली टोपीमा होइन चट्ट लाएर भाइ चाहिँ यता छन्। अब हामी गाडी धुन्छौँ। गाडी चाहिँ कसरी धुन सकिन्छ, के छ प्रक्रिया, सिट बेल्ट लगा भनेको त यार, कसरी गर्न सकिन्छ भनेर पुरा भिडियो हामी तपाईँलाई देखाउनेछौँ। तपाईँलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। यता यस्तो छ पोल्यान्डको नजारा। हामी चाहिँ चट्ट लाएर घुम्दैछौँ। भाइ यता हुनुहुन्छ ड्राइभ गर्दै।
हेलो,
भाइ कता नेपाल कताबाट भाइ?
नेपाल कताबाट?
हजुर नेपाल कुन जिल्ला घर हजुरको, यसो जानकारी पाउन?
पर्वत जिल्ला,
पर्वत जिल्लाबाट हो?
तिलार गाविस,
ए ह
वार्ड नम्बर 6।
तिलार गाविस गाउँपालिका होला नि त अहिले त, के गाउँपालिका?
अहिले मोदी गाउँपालिका वार्ड नम्बर 6।
पर्वतको भाइ हुनुहुन्छ। हामी पहिल्यैदेखि सँगसँगै छौँ पोल्यान्डमा होइन। अनि आज चाहिँ चट्ट लाएर गाडी कसरी धुने, नेपालमा जस्तो गाडी धोइदिने मान्छे हुन्छ कि आफैले धुनुपर्छ कि, कति रुपियाँ कति नेपाली कतिमा चाहिँ नि गाडी धोइसकिन्छ, प्रक्रिया के के हुन् भन्ने कुरा चाहिँ नि हामीले तपाईँहरूलाई देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने राइट ओ नो हेत्तेरी मैले भन्नै भुलेछु यार। अब यतैबाट घुमाउनु न, यता साइडभित्र भित्र हाल्नु अनि यता फेरि मिस्टेक भएछ साथी बोल्दा बोल्दै होइन, अर्कोपट्टि जानुपर्ने अर्कोपट्टि गइएछ। अनि हामी जाँदैछौँ अर्कोपट्टितिर। जे होस् यस्तो छ नजाराहरू। अब तपाईँहरूलाई चाहिँ कस्तो देखिरहेछ होइन, हामीलाई चाहिँ राम्रो दामी लेफ्ट जाने देखिराखेको छ। अनि हामी बाटो बाटोमा बिचबिचमा भेट्दै पनि गरौँला ल। हामी अब चाहिँ गाडी धुने ठाउँमा पनि आइसक्यौँ, वास गर्ने ठाउँमा अब लगभग पुग्नेवाला छौँ। हामी चाहिँ अब गाडी धुने ठाउँमा भित्र छिर्दैछौँ। यहाँ चाहिँ यस्तो हुन्छ के, ओ यस्तो यस्तोबाट गएर यता भित्र हालौँ।
कहाँ खाली छ त?
यहाँ यो गाडी धुने ठाउँ आयो। खाली कता छ यार? खाली खाली ऊ त्यहाँ खाली छ क्यारे। सबले सेल्फ धुने हो क्या, आफै धुने। ऊ त्यो पल्लोमा लगाउँ, अघि गरेमा यहाँ पानी हान्न के हो। यिनी सामानहरू यहीँ राख्ने भित्र कि। अब हामी चाहिँ गाडी धुन्छौँ कसरी, के के गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँबाट तपाईँहरूलाई देखाउने छौँ। म चाहिँ यता। अब हामीले कसरी गाडी धुन्छ यहाँ विदेशमा चाहिँ होइन भनेर चाहिँ हामीले अब ट्याक्क गर्दैछौँ। अब त्यहाँ साथीले चाहिँ यो उसहरू खुट्टाको टेक्नेहरू चाहिँ यहाँ झन्डाउँदै हुनुहुन्छ हान्नलाई, पछाडि पानीले हान्नलाई मजाले यसो गरेर। यस्तो अचम्मको, यस्तो राम्रो, यस्तो उसके मान्छे नै छैन के, मालिकै छैन है, यतिकै छ। अनि त्यसपछि आफै आउने हो, अनि आफैले बनाउने अनि उस गर्ने के। हो यहाँ हाम्रो गाडी। अनि यता यहाँ पैसा हाल्ने यता होइन, अनि यहाँ पैसा हालेपछि आउँछ। कार्ड हालेपछि नन स्टप हो क्यार, यहाँ कति रुपियाँ हो। अनि कोइन हाल्यो भने चाहिँ यहाँ कोइन हाल्ने, अनि त्यसपछि चल्छ, अनि पानी अटोमेटिक आउँछ। हामी देखाउँछौँ, तपाईँलाई देखाउँछु म।
सबै निकाल्ने हो र?
होइन,
अनि यहाँबाट उ गरिसक्यो भने फेरि यता सफा हान्नलाई हावाहरू यता छ, यता पनि अहिले आउँछौँ हामी। के कोइनले हान्ने कि के हो?
कोइन छ एउटा,
ल कोइन हाल्दै हुनुहुन्छ। यो ट्याक्क हालेपछि ल यहाँ बटन थिच्नुभयो अनि त्यहाँ आइसक्यो माल। यसरी माल यसरी आउँछ। स्याम्पू दल्दिँदैछ अरे साथीले। लाइट बलिन्छ त।
चाबी भित्रै छ क्या।
कति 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 कोइन हालेको अहिले?
एक कोइन 1 रुपियाँको साबुन,
एक कोइन एक जुलोटी यहाँको पोल्यान्डको एक जुलोटी, नेपाली 38 जस्तो 37.5 38। अब ढस्ने फेरि।
यसको चाहिँ पैसा तिर्नु पर्दैन है।
यो चाहिँ फ्रीमा ढस्नको लागि चाहिँ, यो ढस्नको लागि चाहिँ फ्रीमै हो, पैसा तिर्नु पर्दैन। साफ सुथरा हान्नु हुँदैछ। हेर्नुहोस् यस्तो हुन्छ नि विदेशमा चाहिँ नि। अनि हामी अलि फेरि पछि है अर्कोचोटि देखाउँछौँ।
अब
अब फेरि पाँच जुलोटी पानीको लागि होइन, यो स्याम्पू पखाल्नको लागि त्यो हो र, त्यही हो।
5को कोइन हालेर फाइनल हानिदिउँ है।
ल आयो यता फेरि पानी आयो यो पखाल्नको लागि। तर र र र र कति मजा, कति आनन्द, कति सजिलो। ल स्याम्पू पनि निकाले त आफै। तर र तर र तर। अब एकछिनमा फाइनल सकिन्छ हाम्रो यो कामहरू एकछिन निस्किन्छ हामी। अनि पखालिसकेपछि अब फेरि यहाँ हावा हाल्छौँ अनि सकिन्छ काम चाहिँ यही हो होइन। यसरी नै हो यता बाइक गाडी बाइक जे धोए पनि होइन यस्तो यस्तो हुन्छ। अनि आफैले पैसा हाल्ने अनि त्यसपछि धुने। स्याम्पू पानी हानिसकेपछि अब यसलाई फाइनल चाहिँ नि धोएर यसको भित्रका फोहोरहरू टान्नको लागि चाहिँ यता पनि सेम प्रोसिजर। फेरि यहाँ पनि कस्तो हुन्छ भने यहाँ पैसा देखाइरहेछ 1 2 5, 1 जुलोटी 2 जुलोटी 5 जुलोटी, अनि यता यहाँ यसरी यता हाल्ने भनेर देखाएको होला। अनि त्यसपछि यहाँ फोहोरहरू फाल्ने यहाँ भयो, अनि यहाँ पैसा कोइन हाल्ने अनि चट्ट टान्ने है त गाइस। हेर्नुहोस् त यो विदेशमा चाहिँ यस्तो राम्रो हुन्छ, यस्तो राम्रो फेसिलिटीहरू है। म तपाईँहरूले के देखाउन खोजिरहेको छु भने हुलाक क्या, हुलाक जस्तो हुलाक हामीले पार्सलहरू पठाउँछ नि, यो डिएचएल लेखेको छ, यहाँ बक्सहरू छ, अनि यहाँ कोडहरू हुन्छ, अनि त्यसपछि हान्यो भने पठाउने पनि झिक्ने पनि यस्तो मजाको क्या। यहाँ डिएचएलको छ, यहाँ पोस्टको के हो यो सब भाषै जान्दिनँ, पोस्टा प्लसका भन्ने यो पनि यस्तै हो, यसको पछाडि पनि छ, सातै दिन 24 घन्टा खुल्ला भनेर लेखेको छ। यहाँ क्यामेराले अपरेटिङ गरिरहेछ होइन। हाम्रोतिर चाहिँ यस्तो हुने हो भने चाहिँ आउट हुन्छ होला, तोडफोड गरिदिइहाल्छ होला, केही छैन क्या यहाँ। एक यस्तो उस इमान्दारिता भनौँ न, कसैले केही नै गर्दैन क्या यहाँ। यो भयो, अनि उतापट्टि पनि छ, ऊ यहाँ अनबक्स भन्ने अल्जेरो स्मार्टको त्यहाँ पनि छ, अनि त्यहाँ डिपिडीको पनि छ होइन, पिकअप स्टेसन भनेर लेखेको छ। अनि यहाँ अल्गेरो डेलिभरी, अनि यहाँ बिएलएस। कस्तो अचम्मको के।
विकसित देश भनेकै यही हो। हामीले चाहिँ अब कसरी गर्ने भन्ने कुराहरू देखाइसक्यौँ, देख्नुभयो होला, हाम्रो काम पनि भयो। अब चाहिँ हामी जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै अरू अरू भिडियोहरू पनि ल्याउँछ कहिलेकाहीँ कहिलेकाहीँ जसो होइन। अहिलेको लागि चाहिँ भिडियोलाई यतै बिट मार्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने त बाई बाई। सब्सक्राइब है गाइजो, सब्सक्राइब।